प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 7 गतेको केन्द्रीय कमिटिको बैठकमा आउन सार्वजनिक आह्वान गर्दै बैठकमा सहभागी नभए कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँको भृकुटी मण्डपमा अनेम सङ्घको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले 7 गतेको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूह नआए कारवाही गर्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन गठबन्धनको सरकार बनाउने प्रयास भइरहेको बताउनुभयो। त्यस्तै उहाँले आफूलाई हटाएर देखाउन चुनौती दिनुभयो। त्यस्तै उहाँले आगामी चुनावमा फेरि आफू 2/3 साथ सिंहदरबार आउने उद्घोष गर्नुभयो। सरकारमा भए पनि देश बनाउने र प्रतिपक्षमा भए पनि देश बनाउने तयारी गर्ने ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफ्नो गन्तव्य सत्ता नभएको दावी गर्दै जनतालाई हेर्ने र समृद्धि चाहने आफ्नो बाहेक अरू कसैको पार्टी नभएको तर्क गर्नुभयो। अहिले गठबन्धनको सरकार बनाउन खोजेको भन्दै ओलीले त्यसलाई टालाटुले सरकारको संज्ञा दिनुभयो।
लडाईँ झगडा सबै खेपेर, दमन खेपेर, हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालोमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस्, नआत्तिनुहोस्। कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन। मैले धेरैपल्ट भन्ने गरेको छु। अहिले पनि माकुराहरूले थुप्रै जालोहरू थापे, तर गैँडा सुरु सुरु अगाडि बढ्छ, माकुराको जालो कहाँ थियो त्यसले थाहै पाउँदैन। हामी देश विकासको काममा समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य हेरेर अगाडि बढिरहेका छौँ। माकुराले कहाँ कहाँ जालो थाप्या छ, जालो चुडिएपछि माकुरा कराउन थाल्छ, जालो चुडायो, जालो चुडायो, पाइँदैन पाइँदैन भनेर। तिनीहरूको जालो थाहै नपाइकन चुडिन्छ त हामी के गरौँ? हामी आफ्ना उद्देश्यमा अगाडि बढौँ, साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। हामी त्यसको सामना गर्छौँ। कसैलाई प्रतिपक्षमा बस्न के के न गाह्रो हुन्छ। 73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाइएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किएँ। 19 महिनापछि। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालजेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ 20 महिनापछि। हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। यस देशमा जनतालाई हेर्ने हामी बाहेक अरू को छ? गफ गरेर हुन्छ। 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको अहिले 3000 पुर्याएका छौँ। 5000 पुर्याउने हाम्रो उद्देश्य छ। 4000 त छिटै पुर्याइहाल्छौँ। अब 4000 छिटै पुर्याउँछौँ हामी। काख रित्याएका आमाहरू छन्, बाउहरू छन्, अभिभावकविहीन भएका नानीहरू छन्। त्यो द्वन्द्व, शस्त्र द्वन्द्वका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको। 2/3 पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोडजाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्। अनि जनताले यिनलाई माया गर्नुपर्ने। म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा छिटै होस् कि अलिक पछाडि होस्, 20 महिनाभित्र त हुनैपर्छ। अब 23 महिना समय बाँकी छ।
तर 23 महिनाभित्र 22 महिना बाँकी छ, तर त्यसमा 3 महिना त हिउँद पर्छ, त्यो हिउँदमा चुनाव हुन सक्दैन, कार्तिक मङ्सिरभित्र हुनुपर्छ भनेको 18-19 महिना छ। 18-19 महिनाभित्र चुनाव हुनुपर्छ, त्यस यता जहिले होला अथवा त्यति बेला होला। हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ। तपाईहरुलाई अचम्म लाग्दैन? मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछन्, देख्नुभयो नि, साधारण सदस्यबाट निकालेको। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नुभएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो, 1-2 रात बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला, सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। केही गरिदिया छैन उहाँहरूलाई। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन, पार्टी सदस्यबाट निकाले भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन। उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ। काम त चलाउँदै गर्नु पर्यो नि। अहिले चिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सच्चिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सच्चिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ।
ओलीले अदालतको फैसलापछि नेपाल खनाल समूहका नेता पेरिस डाँडाबाट बिदा भएर आफूलाई ठेगान लगाउन आएको तर्क पनि गर्नुभयो। नेकपा एमालेको माधव नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय गरेको हो। शनिबार काठमाडौँमा उपलब्ध सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले चैत्र 4 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गरेको नेता भीम रावलले जानकारी दिनुभयो। सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले विभिन्न प्रदेशमा पार्टी कामको संयोजन गर्नको लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ, जसमा प्रदेश 1 को जिम्मेवारी भीम आचार्य, प्रदेश नम्बर 2 मा घनश्याम भूषाल, प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज गेवाली र सुदूरपश्चिम प्रदेशमा पार्टी कामको जिम्मेवारी भीम रावललाई दिइएको छ। केपी ओलीको पछिल्लो कदम पार्टीको विधान विपरीत रहेको भन्दै यसले एमालेलाई खण्डित पार्ने काम गरेको नेता रावलले जानकारी दिनुभयो।
हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू मात्रै पदाधिकारी रहन सक्ने व्यवस्था छ। केन्द्रीय कमिटीको सदस्यहरूको मनोनयन गर्नको लागि निश्चित सङ्ख्या तोकिएको छ र त्यो सङ्ख्या हामीले पहिले नै मनोनयन गरिसकेका छौँ। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकारै छैन र त्यस्तै गरेर सम्पूर्ण सदस्यहरूलाई जानकारी नगराइएको र त्यो बैठकको बहुमत पनि नपुगेको त्यस्तो बैठकबाट गरिएका कुनै पनि निर्णय ती मान्य छैनन्, ती अवैध छन्, ती कानुनी राजको मान्यता विपरीत छन्। नेकपा एमाले जस्तो अनुशासित पार्टीले अहिलेसम्म अभ्यास गर्दै आएको विधि प्रणाली विपरीत छन्, त्यसकारण ती पूर्ण रूपमा अमान्य छन् र ती कुराहरूलाई अस्वीकार गर्नुको साथसाथै हामीले यस सम्बन्धमा चैत्र 4 गते र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेका छौँ। त्यो कार्यकर्ता भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यहरू, सङ्घीय संसद र प्रदेश सभामा रहनुभएका सबै संसद सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, प्रदेश कमिटीका सबै सदस्य र पदाधिकारीहरू र सबै पालिकाका निर्वाचित अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखका साथै ती पालिकाका हाम्रा पार्टी कमिटीका पदाधिकारीहरू र जनसङ्गठन र वर्गीय सङ्गठन, पेसागत सङ्गठनका केन्द्रीय कमिटीका सबै सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, केन्द्रीय विभागका सदस्यहरू सबै त्यो राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्त्वपूर्ण निर्णय गर्नेछौँ र अहिले नै हाम्रो यो भेलाबाट हामीले स्पष्ट शब्दमा भनेका छौँ, सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो पार्टीको विधान बमोजिम अब हाम्रो नेकपा एमालेका सबै कमिटीहरू, यससँग आबद्ध जनसङ्गठन र पेसागत सङ्गठनहरू, वर्गीय सङ्गठनहरू पुनर्जीवित र पुनः क्रियाशील र पुनर्व्यवस्थित हुनेछन्। यसमा कहीँ कहीँ शब्द प्रयोग भएको समानान्तर कमिटी भनेको हामीले नेकपा एमालेका त्यो बेलाका हाम्रा पार्टी कमिटीहरू, जनसङ्गठनका सङ्गठनहरूलाई हामीले अर्को खोल्छौँ भनेको होइनौँ। हामीले अदालतको फैसला बमोजिम, यद्यपि त्यो फैसला राजनीतिक रूपमा भएको छ र त्यसले माग गर्दै नगरेको कुरामा प्रवेश गरेर न्यायिक जगतलाई आश्चर्यचकित पारेको छ र त्योसँग सहमत हुन सकिने कुनै पनि आधार छैन भनेर हामीले योभन्दा अगाडि नै स्पष्ट गरिसकेका छौँ। तर हामी कानुनी राज्य, विधि प्रणाली, लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले त्यसलाई अस्वीकार भने गरेका छैनौँ। पार्टीको विधान मात्र मिचेको छैन, यसले नेकपा एमाले जुन लामो समयदेखि राष्ट्रिय स्वाधीनताको झन्डालाई माथि उठायो, नेपाली जनताको श्रम, विशेष गरी श्रमजीवी जनताको हक अधिकारलाई को झन्डालाई उठायो, त्यसमाथि समेत उहाँले आघात पुर्याउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजित गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने र अन्ततः हाम्रो राष्ट्रको स्वाधीनता, नेपालको लोकतन्त्रलाई नै कमजोर बनाउने उहाँले दुष्प्रयास गर्नुभएको छ भन्ने पनि हाम्रो भेलाले ठहर गरेको छ।
यसअघि शुक्रबार केपी शर्मा ओली पक्ष केन्द्रीय कमिटिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएको थियो।